नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले कबाबको रेसिपी लिएर आएका छौँ। कबाब खानको लागि तपाईलाई अब रेस्टुरेन्टमा धाउनु पर्दैन, घरमा नै एकदमै सजिलोसँग जतिखेर हुन्छ त्यतिखेर नै तपाईले रेस्टुरेन्टमा भन्दा पनि अझै मिठो कबाब बनाएर खान सक्नुहुन्छ। आज हामीले कबाबको एकदम सजिलो रेसिपी लिएर आएका छौँ। तपाईले एकदमै सजिलोसँग नै खान सक्नुहुन्छ भने आफ्नो परिवारलाई पनि बनाएर एकदमै इजी तरिकाले खुवाउन सक्नुहुन्छ। साथीहरू, हामीले यो कबाबलाई भातसँग, रोटीसँग र ब्रेडसँग सर्भ गर्न सक्छौँ भने हामीले कबाब मात्र पनि खान सक्छौँ, तर हामीले घरमा विशेष गरेर यसरी ब्रेडसँग खाने गरेका छौँ। कबाब बनाउँदाखेरि हामीले विशेष गरेर यसरी खाने हुँदा म तपाईँलाई पनि सेयर गर्न गइरहेको छु। मैले यसरी ब्रेडलाई काटेँ र ब्रेडको बिचमा हामीले यसरी कबाबलाई र ब्रेडको बिचमा हामीले यसरी कबाबलाई राख्छौँ। र यदि तपाईँलाई सलाद मनपर्छ भने माथिबाट सलाद राख्न सक्नुहुन्छ भने सस नराखिकन हामीले यसरी ब्रेडसँग पनि खाने गरेका छौँ। यदि तपाईँलाई यो मन पर्यो भने कबाब बनाउँदाखेरि यसरी पनि एकचोटि ट्राई गर्नुहोस् होला। हामीले मासुको कबाब बनाउन गइरहेका छौँ र कबाब बनाउन सुरु गर्नुभन्दा पहिला हामीले पाउरोटीलाई भिजाएर राख्नेछौँ। मैले यहाँ 2 पिस पाउरोटी लिएको छु र यो पाउरोटीमा हामी अब पाउरोटी भिज्ने गरेर यसरी पानी राखिदिनेछौँ। पानीले हामीले यसरी पाउरोटीलाई भिजाइसकेपछि एक ठाउँमा हामी राखिदिनेछौँ र कबाबको लागि हामी अरू प्रोसेसतिर लाग्नेछौँ। आज हामीले बनाउन लागेको कबाबको लागि मैले यहाँ मासुको किमा लिइसकेको छु र मैले आज ल्याम्बको किमा लिएको छु। तपाईँलाई जुन मनपर्छ त्यही अनुसार तपाईँले मासु लिन सक्नुहुन्छ। 500 ग्राम किमा मैले यहाँ लिइसकेको छु र यो मासुलाई अब हामीले मेरिनेट गरेर राख्नुपर्ने हुन्छ। मेरिनेट गर्नको लागि अब हामी यसमा सरसामान थप्नेछौँ। कबाबमा राख्नको लागि मैले सबै मरमसला रेडी गरेर राखिसकेको थिएँ। अब हामी यो सबै मरमसला राखिदिनेछौँ र यो मरमसला हामीले 500 ग्राम मासुको लागि रेडी गरेका छौँ। अब यो सबै मरमसला हामी मासुमा राखिदिनेछौँ। कबाबलाई मिठो बनाउन लागि हामीले अरू पनि मरमसला थप्नुपर्ने हुन्छ। अदुवा र लसुनको पेस्ट 1.5 टिस्पुन मैले यसरी राखिदिन्छु। मिडियम साइजको प्याजलाई पनि मैले यसरी मसिनो गरेर काटेको छु, यो पनि राखिदिन्छु। तपाईँले पेस्ट पनि लिन सक्नुहुन्छ भने ग्रेटेड प्याज पनि लिन सक्नुहुन्छ। हाफ टी स्पुन अमचुर पाउडरको धुलो पनि हामीले यसरी राखिदिनेछौँ। तपाईँ हाफ टी स्पुनै मैले यहाँ चाट मसला पनि राखिदिएको छु। तपाईँले कालो नुन हाफ टी स्पुन पनि राख्न सक्नुहुन्छ। अब हामी नुन राख्नेछौँ। नुन मैले यहाँ हाफ टी स्पुन राखेको छु। चाट मसलामा पनि अलिकति नुन हुने हुँदा हामीले अलिकति थोरै राखेका छौँ। अलिकति हरियो पनि हामी यहाँ थप्नेछौँ। यहाँ मैले धनियाँ लिएको छु। धनियाँलाई नि मैले मसिनो गरेर काटेको छु। हाफ कटौरा धनियाँ मैले यसरी राखिदिन्छु, अथवा तपाईँले अलिकति धेरै पनि बढाउन सक्नुहुन्छ। गरेर पतिनालाई पनि मसिनो गरेर काटेको छु, यो पनि मैले यसमा राखिदिन्छु। पतिनालाई अलि धेरै नराख्नुहोस् होला, पतिनाको बास्ना अलिकति कडा हुन्छ, त्यही भएर हामीले धनियाँभन्दा थोरै राख्नुपर्ने हुन्छ। र फ्रेस खुर्सानी पनि मैले यसरी काटेर राखिदिएको छु। पिरो धेरै मन पर्दैन भने स्किप पनि गर्न सक्नुहुन्छ। 2 टिस्पुन जति हामीले यसरी तेल राख्नेछौँ। किमामा अब यो सबै मरमसला हामीले मिक्स गर्ने भन्दा पहिला हामीले पाउरोटीबाट पानी निचर्नु पर्ने हुन्छ। हामीले राखेको यो ब्रेडबाट हामी पानी निचरेर यसरी राख्नेछौँ। यसरी ब्रेडमा भएको सबै पानी हामी यसरी निचर्दै एउटा प्लेटमा राख्नेछौँ। ब्रेडलाई हामीले यसरी सुक्खा बनाइदिइसकेका छौँ। अब हामी यो पानीलाई फालिदिनेछौँ। मरमसला सबै थपेर राखिसकेको यो मासुको किमामा अब हामीले यो भिजाएर राखेको ब्रेडलाई यसरी राखिदिनेछौँ। अब हामी सबै यसरी मिक्स गरिदिनेछौँ। भिजाएर राखेको ब्रेड र मासु सबै यसरी राम्रोसँग मोलिने गरेर हामीले मोलिदिनु पर्ने हुन्छ। लेमन जुस पनि अलिकति मैले यहाँ थप्न गइरहेको छु। तपाईँले स्पुनबाट थप्नुहुन्छ भने 2 टिस्पुन जति थप्नुहोस् होला। रेस्टुरेन्टमा पाइने जस्तो कबाबको किमा हामीले यसरी मेरिनेट गरिसकेका छौँ, तर तपाईँलाई अलिकति रेस्टुरेन्ट जस्तै लुक दिनमा लाग्यो भने तपाईँले यसमा अलिकति रातो फुड कलर पनि थप्न सक्नुहुन्छ। फुड कलर नथपिकन नै आज बनाउन गइरहेका छौँ। मिठो कबाब बनाउनका लागि चाहिने सबै सरसामान थपेर हामीले किमालाई रेडी गरिसकेका छौँ र हामीले अब मासुलाई एकछिन रेस्ट दिनुपर्ने हुन्छ। साथीहरू, 20 मिनट भइसकेको छ। अब हामी कबाब बनाउनेतिर लाग्नेछौँ। किमा पनि राम्रोसँग मेरिनेट भइसकेको छ र अब हामीले कबाबको लागि यसरी छुट्याउँदै बनाउँदै जानेछौँ। र कबाब बनाउँदा तपाईँले कुनै पनि साइज र सेपमा बनाउन सक्नुहुन्छ। जस्तो मनपर्छ त्यही अनुसारको कबाब बनाउँदै एउटा प्लेटमा राख्दै जानुहोस् होला। र हामीले यो बनाएको किमामा भिजाएर राखेको ब्रेड मिसाएको हुँदाखेरि एकदमै हल्का र लचिलो बनाएको छ। हामीले हातमा तेल नलगाउँदाखेरि पनि किमा हाम्रो हातमा टाँसेको छैन, एकदमै राम्रोसँग सेपमा आएको छ। दुई पिस ब्रेड मात्रै हामीले यसरी राखेर कबाब बनाउँदाखेरि यति हल्का बन्न जान्छ, हेर्न सक्नुहुन्छ। एउटा प्लेटमा राख्नेछौँ र फ्राई गर्नेतिर लाग्नेछौँ। त्यही गरेर साथीहरू हामी अरू कबाब पनि बनाउँदै जानेछौँ। साथीहरू, हामीले कबाबलाई थुप्रै सेप र साइजमा बनाइसकेका छौँ। कस्तो मनपर्छ त्यही अनुसारको तपाईँले बनाउन सक्नुहुन्छ। अब हामी यो बनाएर राखेको कबाबलाई फ्राई गर्नेतिर लाग्नेछौँ। फ्राई गर्नको लागि भाँडा मैले बसालिदिइसकेको छु र कबाब डुब्ने गरेर हामीले तेल राख्नुपर्ने हुन्छ। तेललाई हामीले एकदमै तातो होइन, अलि हल्का मधुरो हिटमा पकाउनु पर्ने हुन्छ। तेल अलिअलि तातिन लागिसकेपछि हामीले बनाएर राखेको कबाब राख्दै जानेछौँ। कबाबलाई हामीले थुप्रै साइज र सेपमा बनाइसकेका छौँ। तपाईँलाई कस्तो मनपर्छ त्यही अनुसारको बनाउँदै राख्नुहोस् होला। तेल हाम्रो मनतातो छ र हिटलाई मैले स्लो हिटमा नै राखिदिएको छु। हामी एकदमै बिस्तारै भित्रसम्म क्रिस्पी हुने गरेर कबाबलाई पकाउनेछौँ। कत्रो भाँडामा बनाउन लाग्नुभएछ त्यही अनुसारको तपाईँले कति अट्छ कबाबलाई बनाउँदै राख्दै जानुहोस् होला। ल्याम्पको किमाबाट ननभेज कबाब बनाएका थियौँ र एकचोटिको कबाब बनाउँदाखेरि हामीलाई 10 मिनट लाग्न गएको छ र कडाई तपाईँले अलिकति ठुलो लिनुभयो भने एकैचोटि पनि पकाउन सक्नुहुन्छ। एकचोटिको कबाब बनाउँदाखेरि हामीलाई 10 मिनट लाग्न गएको छ भने लास्टको आधा मिनट जति हामीले हिटलाई अलिकति बढाएर मिडियम हिटमा राखिदिनेछौँ र कबाबले अलिकति कलर चेन्ज गरिसकेपछि हामी कबाबलाई निकालिदिनेछौँ। कबाबले कलर चेन्ज गरिसकेको छ र मासु पनि पाकिसकेको छ। अब हामी कबाबलाई निकालिदिनेछौँ र एउटा प्लेटमा राखेर सर्भ गर्नेछौँ। कबाबलाई हामीले यसरी बनाएर निकालिसकेपछि हामी सलादसँग सर्भ गर्नेछौँ र तपाईँले ब्रेड, भात, रोटीसँग, नानसँग मिसाएर खान सक्नुहुन्छ भने तपाईँलाई यदि ग्रेभी मनपर्छ भने टमाटरको ग्रेभी बनाएर पनि कबाबलाई मिसाएर खान सक्नुहुन्छ। सबै कबाबलाई हामीले यसरी निकालिसकेका छौँ र अब हामी अरू बचेको कबाब पनि राख्दै जानेछौँ। तपाईँलाई अलिकति हतार छ भने तपाईँले टिकिया जस्तो बनाउनुहोस् र यसरी अलिकति पातलो बनाएपछि 10 मिनटमा होइन 5 मिनटमा नै कबाब रेडी हुन्छ। साथीहरू, आज हामीले कबाब बनाएका छौँ र आज मैले यहाँ ल्याम्पको किमाबाट कबाब बनाएको थिएँ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले यो बनाएको कबाबको रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् होला। सब्सक्राइब गरिसक्नु भएको साथीहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै म अरू रेसिपी पनि लिएर आउनेछु। तबसम्मको लागि thank you for watching, bye bye.